युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रत्येक निजी विद्यालयमा स्काउटको व्यवस्था गर्न आग्रह गरेका छन्। आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 16औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री चौधरीले भने, नेपाल स्काउट खेलकुद मन्त्रालय अन्तर्गत रहेका प्रत्येक निजी विद्यालयले आफ्नो विद्यालयमा स्काउट राख्न आग्रह छ। स्काउटले विद्यार्थीलाई अनुशासनमा राख्न मद्दत गर्छ। विद्यालय भनेकै खेलकुद रहेकोले खेलकुद नभएको विद्यालयमा विद्यार्थी घटिरहेको तथ्याङ्कले देखाएको छ।
खेलकुद मन्त्रालय अन्तर्गत नेपाल स्काउट छ। प्रत्येक निजी विद्यालयले राखिदिन मैले आग्रह गर्न चाहे, एउटा जानकारी मात्र दिन चाहे, किनभने त्यसले विद्यार्थीहरूलाई अनुशासन मात्रै बनाउँदैन, हरेक क्षेत्रमा उसले अगाडि बढाउन सहयोग गर्छ। त्यस कारणले निजी तथा आवासीय विद्यालयले यो कुरा राखिदिन मैले आग्रह गर्छु। हाम्रो मन्त्रालयको तर्फबाट, नेपाल स्काउटको तर्फबाट हामी परीक्षण पठाइदिएर तपाईँ सहयोग गरिदिन मैले आग्रह गर्छु। तपाईँहरूको डिमान्ड आयो भने हामीले परीक्षकहरू, कोचहरू पठाएर, धेरै दिनको छैन, 7 दिनको तालिम हो। 7 दिनमा तपाईँका विद्यार्थीहरू स्काउटको सबै कुराहरू थाहा छ। त्यसमा विश्व स्काउटको यसमा अहम भूमिका छ। त्यो जानकारी दिन मात्रै खोजेको आफ्नो मन्त्रालय अन्तर्गत। दोस्रो, तपाईँहरूलाई विद्यालय भनेको खेलकुद नै हो है। जुन विद्यालयमा खेलकुदको वातावरण छैन त्यो विद्यालयहरू आजकलमा देखिरहेको छु, बिस्तारै बिस्तारै विद्यार्थीहरू घटिरहेको उदाहरणहरू धेरै भइराखेको छ। त्यस कारणले तपाईँहरू विद्यालयमा खेलकुद गराउनुहोस्, आयोजना गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। बढीभन्दा बढी प्याप्सनले कम्तीमा आफ्नो क्षेत्रभित्र अथवा जिल्लाभित्र अथवा नेसनल वाइज कुनै पनि खेलहरू गराइदिन मैले अनुरोध गर्न चाहे। त्यसले के चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नमा सहयोग हुन सक्छ भन्ने दोस्रो आग्रह गरे। तेस्रो आग्रह गरे, तपाईँहरूलाई नेपाल सरकारले तपाईँहरू छात्रवृत्ति दिइराख्नु भएको छ। प्याप्सनसित सल्लाह भइसकेको छ, एउटा कमिटी पनि गठन भएको छ। तपाईँहरू 10% 15% छात्रवृत्ति दिइराख्नु भएको छ। त्यसमध्येबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको छोराछोरीहरूलाई खेलकुद मन्त्रालयको सिफारिसमा अथवा राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा छात्रवृत्ति दिइदिन मेरो आग्रह गर्न चाहन्छु। अन्तमा तपाईँहरूलाई 16औं राष्ट्रिय अधिवेशन भव्य, सभ्य र निर्विरोध गरेर यसमा राजनीतिकको कलर नलगाइकन अगाडि बढ्नुहोस्।